नमस्कार, यो कार्यक्रम हाम्रो पालिका, म हुँ लील प्रकाश चन्द।
अनि म चाहिँ सुशीला श्रेष्ठ। तपाईलाई कार्यक्रम हाम्रो पालिकामा हार्दिक स्वागत छ।
विद्यालयदेखि नै बालबालिकालाई सदाचारी र नैतिकवान बन्न अभिभावक, शिक्षक र समुदायले प्रेरित गर्नुपर्दछ। विद्यालयमा विद्यार्थीलाई रचनात्मक गतिविधिमा सक्रिय सहभागी गराएर सदाचारको महत्त्व बुझाउन सकिन्छ। विद्यार्थीहरूका बीच सदाचार क्लब बनाएर बैठक सञ्चालन गर्ने, निर्णयमा सहभागी हुने र विद्यालयको राम्रो र सुधार गर्नुपर्ने पक्षहरू पहिल्याउने सिपको विकास गर्न सकिन्छ।
सदाचारी क्लब मार्फत विकास निर्माण र सार्वजनिक सरोकारका सवालहरूमा निगरानी र अनुगमन गरी विद्यार्थीहरूको व्यवहारिक सिप विकास गर्न सकिन्छ। मानव अधिकार तथा सामाजिक रूपान्तरण अभियान काहुराष्ट्र नेपालसँगको साझेदारीमा यो कार्यक्रम सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन गरेको हो।
समाजमा मौलाउँदै गएको अनियमितता, भ्रष्टाचार र बेतिथि सदाचारिताको अभ्यासबाट अन्त्य गर्न सकिन्छ। अधिकारको खोजी गर्ने तर कर्तव्य पूरा नगर्ने प्रवृत्तिलाई पनि सदाचारिताले ठिक बाटोमा डोर्याउन सक्छ। समाजको रूपान्तरणको लागि राजनैतिक दलका नेता, कर्मचारी, नागरिक समाजदेखि सामुदायिक अभियन्ताहरूले दैनिक जीवनमा सदाचारको अभ्यास गर्नै पर्छ। सदाचारिताले व्यक्तिलाई दायित्व, जिम्मेवारी एवं कर्तव्यमा प्रतिबद्ध बनाउँछ। अनुशासित र नैतिक वाहनहरूको अगुवाईले समाजको सकारात्मक रूपान्तरणमा इन्जिनको काम गर्न सक्छ।
बालबालिका भनेका काँचो माटो जस्तै हामीले दिने शिक्षाबाट कस्तो आकार दिने भन्ने निर्भर हुन्छ। बालबालिकालाई घरमा अभिभावक र विद्यालयमा शिक्षक र साथीभाइको सरसंगतले ठूलो प्रभाव पार्दछ। सानैदेखि अनुशासन, सदाचार र नैतिकवान बन्ने वातावरणले उनीहरूलाई सही मार्गमा हिँडाउन मद्दत पुग्छ। विद्यालयदेखि नै असल र खराब छुट्याउने बानीको विकासले उनीहरूलाई सदाचार बनाउन सकिन्छ।
विद्यालयमा विद्यार्थीहरूलाई सदाचारिताको मूल्य मान्यता बुझाउने, सदाचारिताको ज्ञान हासिल गरेका विद्यार्थीलाई सार्वजनिक निकाय र क्षेत्रहरूमा सदाचारिताको निगरानी गराउन सकिन्छ। यसले विद्यार्थीलाई सदाचारिताको सैद्धान्तिक र व्यावहारिक ज्ञान हासिल गराउँछ। बालबालिकाको निगरानीले सार्वजनिक सेवा प्रवाह गर्ने निकायलाई सदाचारको बाटोमा हिँड्न होसियार गराउँछ। सदाचारकै बारेमा छलफल गरिने यो कार्यक्रम तपाईँ देशभरका सामुदायिक रेडियोबाट सुनिरहनु भएको छ।
विद्यालयमा सदाचारिता क्लब गठन गरेर सदाचार बन्ने अठोट गरेका विद्यार्थीका अनुभव कस्तो छ? सदाचार क्लबले विद्यालयमा के कस्ता रचनात्मक कार्यक्रम आयोजना गर्ने गरेको छ? सदाचार क्लबका कार्यक्रमले समुदाय र अभिभावकमा कस्तो प्रभाव पारेको छ? सदाचार क्लबप्रति विद्यार्थी, शिक्षक र अभिभावकको रुचि कस्तो छ? सिन्धुपाल्चोक जिल्लाको इन्द्रेश्वरी सदाचार बाल क्लबका पदाधिकारी शिवराम पुरी र शर्मिला स्याङ्बोको अनुभव सुन्छौं।
विद्यालय तहमा सदाचार शिक्षाको अभ्यास गर्नुभएका शिक्षकको अनुभव कस्तो छ? विद्यालय सञ्चालनमा सदाचारको पालना हुन सकेको छ कि छैन? विद्यालय सञ्चालन र शिक्षकको जिम्मेवारी निर्वाहमा विद्यार्थीले कसरी निगरानी गर्ने गरेका छन्? विद्यार्थीको रचनात्मक सिप क्षमता बढाउन विद्यालयले कस्तो योजना बनाइरहेका छन्? साथै सदाचारिताको अभ्यास विस्तारमा कस्ता कठिनाई छन्? यिनै विषयमा केन्द्रित रहेर कालिका देवी माध्यमिक विद्यालयका सदाचार बाल क्लबको फोकल शिक्षक दुर्गा सापकोटासँगको कुराकानी प्रस्तुत गर्छौं।
विद्यार्थी भाइ बहिनीहरूलाई पनि समयमा विद्यालय आउनुपर्छ भन्ने बानीको विकास भएको छ। उहाँहरू चाहिँ घन्टी सकिन लाग्दा कक्षा कोठामा प्रवेश गर्नुहुन्थ्यो भने अहिले चाहिँ उहाँहरू घन्टी नबज्दै एसेम्ब्लीमा नै उपस्थित हुन थाल्नु भएको छ।
विद्यार्थीका बीच सदाचारको सैद्धान्तिक ज्ञान र व्यवहारिक अभ्यासले समाजमा समेत सकारात्मक प्रभाव पारेको छ। विद्यालयमा गठन भएको सदाचारी बाल क्लबले रचनात्मक कार्यक्रम सञ्चालन गरिरहेका छन्। नागरिकको घर आँगनको सरकारको रूपमा रहेका स्थानीय सरकारले सदाचार प्रवर्धनका लागि कस्तो योजना निर्माण गरिरहेको छ? सदाचार बाल क्लबलाई निरन्तरता दिन आगामी दिनमा पालिकाको तर्फबाट कस्तो भूमिका रहन्छ? यस विषयमा मेलम्ची नगरपालिकाका शिक्षा शाखाका शिक्षा अधिकृत सुदिन राज बुढाथोकीसँगको कुराकानी सुन्न सक्नुहुनेछ।
सदाचारिता भनेको अहिले हाम्रा बालबालिकाहरूलाई अब एक्कासी गएर भनौँ न विद्यालय स्तरको शिक्षा पुरा गरिसकेपछि हामी सदाचारितातर्फ लान्छौँ भन्दाखेरि चाहिँ त्यति सजिलो छैन।
सुशासन र सदाचार बारेको छलफलले पक्कै पनि हामीलाई यसको महत्त्व र यसले पार्ने चौतर्फी प्रभावको बारेमा बुझ्न सहयोग गर्नेछ। आधा घण्टा सँगै रहेर सुन्ने, बुझ्ने र जान्ने कोसिस गरौँ है। सबैको प्रयासबाट मात्रै हामी सदाचारको अभियानमा सफल हुन सक्छौँ।
विद्यालयमा सदाचार क्लबमा सहभागी भएर विभिन्न रचनात्मक कार्यक्रममा सहभागी विद्यार्थीहरूको अनुभव सुनाउँछौं। सदाचार शिक्षाले विद्यार्थीहरूमा सकारात्मक उत्प्रेरणा दिएको छ। बाल क्लब मार्फत विद्यार्थीहरू रचनात्मक कार्यक्रममा आकर्षित हुन थालेका छन्। हामीले सिन्धुपाल्चोकको इन्द्रेश्वरी माध्यमिक विद्यालयको सदाचारी बाल क्लबका पदाधिकारी शिवराम पुरी र शर्मिला स्याङ्बोसँग कुराकानी गरेका छौं। प्रस्तुत छ सहकर्मी देवराज सुवेदीले गर्नुभएको यो कुराकानी।
नमस्कार, मेरो नाम शिवराम पुरी, म इन्द्रेश्वरी सदाचारिता बाल क्लबको अध्यक्ष। हामीले चाहिँ यस बाल
तपाईँ यो सदाचारिता क्लबमा कहिलेदेखि लाग्नुभयो?
म चाहिँ यो 2 वर्षदेखि चाहिँ यो सदाचारिता बाल क्लबमा लागेको छु। यो बाल यिनीहरूले गर्ने कामहरू यो बाल क्लबमा गएर हामीले चाहिँ यो स्कुललाई राम्रो बनाउने कामहरू गर्ने भएकाले चाहिँ मलाई यो बाल क्लबप्रति रुचि लागेकाले म चाहिँ यसमा निरन्तर रूपमा सहभागी भइरहेको छु।
अध्यक्ष भइसकेपछि कोरोना पनि आयो, केही समय विद्यालय पनि बन्द हो, तर के कस्ता कामहरू गरिरहनु भएको छ अहिले यहाँहरूले सदाचारी क्लब मार्फत?
हाम्रो यो विद्यालयमा चाहिँ हामीले भित्ते पत्रिका प्रकाशन गरेका छौँ। अन्य विद्यालयहरूमा पनि भित्ते पत्रिका प्रकाशन हुँदै आएकोले हामीले यो पल्टदेखि चाहिँ नयाँ एउटा काम गरौँ र सबै विद्यार्थीहरूको चाहिँ सहभागितामा चाहिँ भित्ते पत्रिका प्रकाशन गरौँ भन्ने उद्देश्यका साथ भित्ते पत्रिका प्रकाशन गरेका छौँ। अनि विद्यालयको व्यवस्थापन समितिको मिटिङमा एकजना अध्यक्ष अथवा अन्य सदस्यहरू अलि जो चाहिँ अलि धेरै रुचि हुनुहुन्छ र राम्रो काम गर्नुहुन्छ उहाँलाई हामीले राखेका छौँ। विद्यालयको व्यवस्थापनले गर्ने कार्यमा हामीले थोरै अनुगमन गरेका छौँ। विद्यालयमा चाहिँ स्कुलमा चाहिँ टिचरहरू चाहिँ कतिखेर उपस्थित हुनुहुन्छ वा हुनुहुन्न भनेर हामीले नियमित अनुगमन गर्ने गर्छौँ। हामीले त्यसको लागि चाहिँ बेला बेलामा चाहिँ कुनै कक्षामा गएर सोध्ने गर्छौँ। विद्यार्थीहरूलाई कुनै अप्ठ्यारो छ, कुनै सब्जेक्टमा बुझेको छैन अथवा कुनै टिचरबाट कुनै समस्या छ भने चाहिँ हामीले त्यसलाई अनुगमन गर्ने काम गर्छौँ।
कतिको प्रभावकारी भइरहेछ त?
हामीलाई अहिले लागे अनुसार चाहिँ हाम्रो स्कुलमा प्रभावकारी छ। यो हाम्रो स्कुलमा चाहिँ हामीले विभिन्न समस्याहरू आयो भने पनि समाधान गर्ने गर्छौँ। जस्तै महिलाहरूमा चाहिँ कुनै केही केही समस्या आएको हुन्छ, उहाँहरूले चाहिँ महिला बाल क्लबको सदस्यहरूलाई भन्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले विभिन्न समस्याहरू पनि समाधान गर्छौँ। कक्षामा चाहिँ कुनै विद्यार्थीहरूले भेदभाव गरिरहेको छ अथवा केही नराम्रो भएको छ भने पनि हामीले त्यसलाई सोध्छौँ अनि त्यसपछि त्यसको चाहिँ समस्याको जडसम्म पुगेर समाधान गर्ने प्रयास गर्छौँ।
कतिको सपोर्ट पाउनुहुन्छ फोकल टिचर अनि अरू शिक्षकहरूको, विद्यार्थीहरूको क्लबको यो गतिविधिहरूको काममा?
यो बाल क्लब चाहिँ विद्यालयमा चाहिँ सबै विद्यार्थीहरूको चाहिँ रुचि नै छ। अब सबै विद्यार्थीहरू बस्न चाहन्छन्, तर सबै विद्यार्थीलाई त समेट्न नसके पनि हामीले थोरै उत्कृष्ट विद्यार्थीहरूलाई समेटेर चाहिँ काम गर्ने प्रयास गरेका छौँ। र हाम्रो फोकल टिचर चाहिँ यस विद्यालयको उप प्रधान सहायक प्रधान अध्यापक पनि हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँले पनि हामीलाई साथ दिनुभएको छ। अन्य टिचरहरूले जस्तै नेपाली टिचरहरूले कुनै हामीले लेखहरू लेख्ने गर्छौँ, त्यसमा केही बिग्रियो भने अथवा केही सच्याइदिनु पर्यो भने उहाँहरूले हामीलाई जहिले सूचना अथवा जानकारी दिनुहुन्छ। हामीले त्यसलाई सच्याएर काम गर्छौँ। हामीबाट केही त्रुटि भएको छ भने सबै टिचरहरूले हामीलाई भनिदिनुहुन्छ। त्यसमा
अनि अब यहाँ विद्यालयमा तपाईँ सदस्य हुनुभयो, फोकल टिचरले त थाहा पाउनुभयो, अरू शिक्षकहरू, अरू विद्यार्थीहरू अनि समाजतिर अभिभावकहरूले यो सदाचारी क्लब भनेको के हो, यसले गर्ने कामहरू सदाचारी हुनुपर्छ भन्ने कुरा चाहिँ कतिको बुझाउनुहुन्छ यहाँहरूले?
हामीले यस कार्यलाई चाहिँ विद्यालयको वार्षिक उत्सव कार्यक्रममा चाहिँ विद्यार्थीको तर्फबाट हामीले एउटा मन्तव्यमा पनि भनेका थियौँ। अनि यो विद्यालयमा चाहिँ विद्यार्थीको सहभागिताको बारेमा अभिभावकहरूलाई जानकारी गराउनको लागि चाहिँ अभिभावक भेला पनि गरिन्छ। त्यसमा चाहिँ हामीले पनि आफ्ना भनाइहरू राख्ने गर्छौँ। अभिभावकहरूलाई चाहिँ विद्यालयले पनि भेला गराएर विभिन्न कुराहरूको जानकारी गराउँदै आएको छ।
मेरो नाम शर्मिला स्याङ्बो, म यस इन्द्रेश्वरी सदाचारिता बाल क्लबको सचिव।
कति भयो यो सदाचारिता क्लबमा लाग्नु भएको यहाँ?
धेर भएको छैन, त्यस्तै एक वर्ष जति भयो। म फर्स्ट टाइम बसेको हो।
ए, फर्स्ट टाइम बस्नुभयो, एक वर्ष जति भयो। कोरोनाले गर्दाखेरि बिचमा गतिविधि हुन पाएन, त्यस कारणले गर्दा तपाईँलाई धेरै जानकारी चाहिँ भएन। के कारणले चाहिँ लाग्न मन लाग्यो यो क्लबमा?
यो क्लबमा अब सरहरूले पनि तपाईँले राम्रो काम गर्नुहुन्छ, तपाईँको राइटिङहरू यस्तो राम्रो छ, अनि अब तपाईँहरूले जे पनि गर्नुहुन्छ त्यो सब अब
त्यस्तै।
अनि यस्तै गतिविधिहरूले गरेर नि मलाई बस्न मन लाग्यो। सबैले फोर्स गरेर पनि हो, अनि मलाई बस्न पनि मन लागेको थियो, त्यही भएर बसेँ। अनि
अनि यहाँ हुने गतिविधिहरू छ नि, कामहरू हुन्छ नि, जस्तो के के सरसफाइ गर्नुहुन्छ होला, अरू अरू के के काम गर्नुहुन्छ, कतिको मन पराउनुहुन्छ साथीहरूले, अनि त्यसपछि यसले कतिको परिवर्तन गरेको जस्तो लाग्छ तपाईँलाई?
अलिक परिवर्तन गरेको जस्तो नै लागिरहेछ। पहिला पनि अब धेरै अब अरूहरूले के गर्नुभयो भने उहाँहरूलाई भन्दाखेरि उहाँहरूले मान्नु पनि भएको थियो। अनि उहाँहरूले अब जस्तो कि अब
भन्दै जाने, अप्ठ्यारो मान्नु पर्दैन।
अब उहाँहरूले अब मैले भनेको पनि मान्नुहुन्छ, त्यही पनि अब जस्तो कि उहाँहरूले भनेको कुरा मान्नुहुन्छ, अनुशासनमा पनि बस्नु अलि बसिरहनु भएको छ। अब कसैले नभने भनेको कुरा मानेन भने उहाँहरूलाई सम्झाउँदा पनि उहाँहरूले सबै मान्नुहुन्छ।
जस्तो क्लब मार्फत केही समस्या आयो भने विद्यार्थी शिक्षकहरूले कतिको टेर्नुहुन्छ, क्लबले भनेको कुरा यसो गर्नु हुँदैन है, यसलाई यसो गर्नु हुँदैन है भन्ने कुराहरू कतिको मान्नुहुन्छ?
मान्नुहुन्छ। अब के भन्ने भने हजुर,
साथ दिनुहुन्छ है। ल, अनि तपाईँले यहाँ सदाचारी क्लब मार्फत, सदाचारिता क्लब मार्फत सिकेको कुराहरू घरमा अरू साथीहरूलाई यस्तो यस्तो हो सदाचारिता भन्ने शब्द यस्तो हो, यो भयो भने चाहिँ गाउँ समाज राम्रो हुन्छ भनेर सिकाउने गर्नुभएको छ कि छैन?
मैले सिकाउने गरेको छु, भन्ने पनि गर्छु, यसले गर्दा यति फाइदा हुन्छ भनेर सबै भन्ने गर्छु। परिवार, समाज, बाआमा सबैलाई भन्ने गर्छु अनि यसको फाइदाहरू पनि बताइदिने गर्छु, सबै बताउँछु म।
विद्यालय तहमा गठन भएको सदाचार बाल क्लबले विद्यार्थीलाई अनुशासित बनाउन र आफ्नो सरसफाईप्रति सजग बनाएको छ। बाल क्लब मार्फत विद्यालय र समुदायको सरसफाईमा विद्यार्थी सक्रिय भएका छन्। सदाचारी बाल क्लबको निगरानीले शिक्षकलाई समेत समयमै विद्यालयमा हाजिर हुन र आफ्नो जिम्मेवारीप्रति प्रतिबद्ध गराउन सघाएको छ। सदाचार क्लबलाई मार्गदर्शन गर्ने शिक्षकको भूमिका अनुभव कस्तो छ? हाम्रा सहकर्मी देवराज सुवेदीले सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका वडा नम्बर 12 मा रहेको कालिका देवी माध्यमिक विद्यालयका सदाचार बाल क्लबका फोकल शिक्षक दुर्गा सापकोटासँग कुराकानी गर्नुभएको छ।
यहाँको परिचय पाऊँ।
मेरो नाम दुर्गा सापकोटा, मेरो ठेगाना चाहिँ मेलम्ची 12,
विद्यालय
विद्यालय श्री कालिका देवी मावि, मेलम्ची 12, पिपलचौर।
तपाईँहरूको विद्यालयमा चाहिँ यो सदाचारिता क्लब कहिलेबाट सुरु भएको, किन आवश्यकता देख्नुभयो?
सदाचारिता बाल क्लबको सुरुवात भएको एक्ज्याक्ट मिति चाहिँ मलाई अलि याद भएन। गत 2 वर्षदेखि हाम्रो विद्यालयमा सदाचारिता बाल क्लब भन्ने नामले विद्यार्थीहरू चाहिँ बाल क्लबमा आबद्ध भएर उनीहरूले चाहिँ विभिन्न क्रियाकलापहरू गर्ने गरेको र विगत 1 वर्षदेखि म यसको फोकल टिचर भएर काम गरिरहेको छु।
विशेष गरी बालिकाहरूले चाहिँ आफ्नो समस्याहरू कुराहरू कतिको त्यो सदाचारिता क्लब मार्फत, फोकल टिचर मार्फत विद्यालयमा राख्ने गर्छन्, केही पाउनु भएको छ?
यसको लागि विद्यालयमा गुनासो सुनवाई समिति भन्ने पनि छ। त्यसबाट भन्दा पनि बालबालिकाहरू चाहिँ फोकल टिचरलाई नै डाइरेक्ट अब मेरो समस्या यस्तो छ भनेर भन्न पाउँदाखेरि चाहिँ एकदमै खुसी छन् र उनीहरू चाहिँ आफ्नो समस्याहरू टिचरलाई डाइरेक्ट भनेर अब आफूलाई परेको समस्याहरू टिचरसँगै आएर भन्ने र टिचरसँग आफ्नो कुराहरू सेयर गर्ने गर्न पाउँदा चाहिँ खुसी छन्।
जस्तो विद्यार्थीहरूलाई यहाँहरूले सदाचारको सैद्धान्तिक ज्ञानको साथै प्रयोगात्मक समेत सञ्चालन गर्नुहुन्छ होइन, यसबाट के कस्ता उपलब्धिहरू देखिए, उदाहरणीय कामहरू केही छन्?
यसमा चाहिँ विद्यार्थीहरू पहिलेभन्दा अहिले चाहिँ सुधार के भएको छ भने सरसफाइमा उनीहरू अलिक त्यति ध्यान नदिने, उनीहरू प्रोपर युनिफर्ममा स्कुल नआउने, उनीहरूको टाई बेल्ट जुत्ता यी आदि कुराहरू थिएनन्। अहिले सदाचारिता बाल क्लबले चाहिँ यो एउटा कुरामा चाहिँ फोकस गरेर बिहान मर्निङ एसेम्ब्लीमा उनीहरूको चाहिँ टाई बेल्ट जुत्ता युनिफर्म चेक गर्ने, उनीहरूले नङ काटेको छ कि छैन हेर्ने, त्यो उनीहरूले चाहिँ हप्ताको एक दिन चाहिँ नङ चेक गर्छन् र युनिफर्म चाहिँ डेली जस्तै गरिरहेछन्।
जस्तो शिक्षकहरूलाई नियमित गराउने, विद्यार्थीहरूलाई नियमित गराउन चाहिँ कतिको भूमिका खेलेको छ?
त्यो पनि भएको छ सर। अब पहिलेभन्दा चाहिँ अहिले शिक्षकहरू पनि आफ्नो घन्टी टाइममा नै कक्षा कोठामा उपस्थित हुनुहुन्छ र घन्टी सकिँदासम्म उहाँहरू चाहिँ कक्षा कोठामा रहनुहुने र आफ्नो पिरियड चाहिँ बच्चाहरूसँग नै घुलमिल भएर बच्चाहरूलाई नै समय दिइरहनु भएको छ।
जस्तो यो क्लब सँगसँगै यो क्लब मार्फत सञ्चालन भएको गतिविधिले समुदायमा अभिभावकलाई, अन्य शिक्षकहरूलाई कतिको प्रभाव पारेको छ?
हामीले चाहिँ अब गर्न त महिनामा एकचोटि चाहिँ गाउँमा महिनामा एकचोटि फ्राइडे गाउँतिर गएर पनि सरसफाइ अभियान सञ्चालन गर्ने भनेर गर्न खोजेका थियौँ, तर महिनामा एकचोटि भनेको चाहिँ अलि गाह्रो हुँदो रहेछ। त्यसैले 3-4 महिनामा एकपटक चाहिँ गाउँसम्म पुगेर गाउँमा पनि सरसफाइ हुनुपर्यो भन्ने हिसाबले चाहिँ बच्चाहरू आफै एक्टिभ भएर सरसफाइ अभियान चाहिँ सञ्चालन गरिरहेका छन्।
जस्तो विद्यार्थी भाइ बहिनीहरूले कतिपय कार्यको अनुगमन पनि गर्छन् विद्यालयको हो, त्यो गर्दाखेरि चाहिँ यस्तो अभ्यास गर्दा कस्तो रुचि र चाहना देख्नुभयो, प्रतिक्रिया कस्तो पाइयो?
उनीहरूले चाहिँ कुनै कुनै क्रियाकलाप त्यो कार्य अनुगमन गर्दाखेरि चाहिँ टिचरहरूले चाहिँ यो किन गरेको, के को लागि गरेको भनेर त्यस्तो क्वेसनहरू सोध्नुहुन्छ। के गर्ने त्यति बेला हामीले चाहिँ कसरी उत्तर दिने भनेर सोध्दै हुनुहुन्थ्यो। त्यसमा केही पनि होइन, यो हामीले चाहिँ सदाचारिता बाल क्लबबाट यो गर्नुपर्ने छ, त्यही भएर गरेको, यसमा केही नराम्रो हामीले नराम्रो काम गरेका हो र भनेर त्यसरी प्रतिप्रश्न गर्दै अगाडि बढ्नु भएको छ भनेर मलाई चाहिँ भन्नुहुन्छ।
जे होस्, सदाचारिता क्लबले गर्दाखेरि अलि यो सदाचारिताको तर्फबाटै गएको छ, अलि अनैतिक काम गर्ने दर चाहिँ घट्छ जस्तो लाग्छ लाग्दैन होला?
एकदमै घट्छ त्यो। अब भ्रष्टाचार गर्ने भनौँ न, समयमा विद्यालयमा उपस्थित नहुने, अनि समयमा कक्षामा उपस्थित नहुने, विद्यार्थी भाइ बहिनीहरूलाई पनि समयमा विद्यालय आउनुपर्छ भन्ने बानीको विकास भएको छ। उहाँहरू चाहिँ घन्टी सकिन लाग्दा कक्षा कोठामा प्रवेश गर्नुहुन्थ्यो भने अहिले चाहिँ उहाँहरू घन्टी नबज्दै एसेम्ब्लीमा नै उपस्थित हुन थाल्नु भएको छ।
जस्तो तपाईँलाई पनि यो प्रश्न, यो सदाचार शिक्षालाई चाहिँ अलि व्यापक बनाउन विद्यालयको पाठ्यक्रममा समावेश गर्नु कतिको जरुरी देख्नुहुन्छ अनि स्थानीय सरकारले चाहिँ यो सदाचारिताको बारेमा बुझाउन, यो क्लबलाई अझै अगाडि बढाउन, यसको गतिविधि अगाडि बढाउन के सहयोग गर्नु पर्ला?
स्थानीय सरकारले यसमा त अब मेन कुरा भनेको पाठ्यक्रम नै समावेश गरिसकेपछि स्थानीय सरकारले यसमा एकचोटि सर फेरि क्वेसन गरौँ मैले चाहिँ।
स्थानीय पहिला एउटा प्रश्नको उत्तर दिनु, पाठ्यक्रममा समावेश हुने के होला गर्नुपर्छ भन्ने त्यो विषय,
सदाचारिता सम्बन्धी पाठ्यक्रम विषयलाई पाठ्यक्रममा समावेश गरिनु चाहिँ एकदमै उपयुक्त देखिन्छ र सान्दर्भिक पनि छ।
यसको लागि स्थानीय केही
यसको लागि स्थानीय सरकारले र केन्द्रीय सरकारले पनि सहयोग गर्नुपर्ने जरुरी देखिन्छ।
विद्यालयमा सदाचार क्लबको गठन र सक्रियता उदाहरणीय हुन थालेको छ। विद्यार्थी र विद्यालयको सरसफाईमा सुधार भएको छ। विद्यार्थीको अनुगमन र निगरानीले शिक्षकलाई समेत थप जिम्मेवार बनाउन थालेको छ। सदाचारी बाल क्लबको प्रभाव एवं आगामी दिनमा मेलम्ची नगरपालिकाले विद्यालयमा गठन भएको सदाचार क्लबको दिगोपनाको लागि कसरी सहयोग गर्छ भनेर सहकर्मी साथी देवराज सुवेदीले सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका शिक्षा शाखाका अधिकृत सुदिनराज बुढाथोकीसँग कुराकानी गर्नुभएको छ।
पोस्ट चाहिँ भन्नु न ल।
ए हस् हस् हुन्छ, नमस्कार। नमस्कार, म सुदिन राज बुढाथोकी, मेलम्ची नगरपालिका शिक्षा विभाग तथा खेलकुद शाखामा शिक्षा अधिकृतको रूपमा कार्यरत छु।
यो विद्यालयहरूमा सदाचारी क्लब भनेर गठन गरिएको छ र यसको मुख्य लक्ष्य चाहिँ असल नागरिक बनाउने भन्ने छ। स्थानीय सरकारले चाहिँ यसलाई कसरी हेरेको छ?
अवश्य पनि काउराष्ट्र नेपालको यो कार्यक्रम अन्तर्गत विद्यालयहरूमा सदाचारिता क्लबहरू गठन भएका छन्। जुन उद्देश्यका साथ त्यो सदाचारिता क्लब गठन भएको छ त्यो अनुसार चाहिँ कामहरू पनि भइरहेको छ। र यो चाहिँ अब सदाचारिता क्लब चाहिँ अब विद्यालय स्तरमा गठन हुनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई पनि महसुस भएको छ र त्यो महसुस भए अनुरूप उहाँहरूले गठन गर्ने कुराहरू चाहिँ अगाडि बढाउनु भएको हो।
जस्तो त्यो प्रोजेक्ट चाहिँ सकिएको छ, अब केही अब कसरी पालिकाले नगरपालिकाले फन्डिङ गरेर अब त्यो सदाचारी क्लबलाई चाहिँ अगाडि बढाउन सकिएला सर?
अब मुख्य कुरा चाहिँ अब त्यो धेरै ठुलो फन्डिङ पनि आवश्यकता पर्ने होइन क्लबलाई क्रियाशील बनाउनको लागि र गठन गर्नको लागि। र हामी अब सङ्घ संस्था मार्फत नै त्यो खालका गतिविधिहरू अगाडि बढाउन सक्ने अवस्था रह्यो भने सङ्घ संस्था मार्फतै हामी साझेदारी गरेर अगाडि बढ्छौँ अथवा उहाँहरूलाई नै अनुरोध गर्छौँ। यदि त्यस्तो अवस्था रहेन भने हामी सर्वप्रथम त हाम्रा जनप्रतिनिधिहरूलाई सदाचारिता क्लब किन विद्यालयमा गठन गर्न आवश्यक छ कि छैन, सदाचारिता क्लबले के के काम गर्छन् भन्ने सन्दर्भमा उहाँहरूलाई बुझाउन सकियो भने यो खालका कुराहरूमा फन्डिङ गर्न अथवा चाहिँ लागू गर्नको लागि समस्या हुन्छ जस्तो मलाई लाग्दैन।
अब त्यो यो क्लबले गरिरहेका गतिविधिहरूलाई पालिकाको शिक्षा शाखाले कसरी मूल्याङ्कन गरिरहेको छ, के कस्ता गतिविधि भइरहेको पाउनु भएको छ?
सदाचारिता क्लबले जुन खालका गतिविधिहरू चाहिँ हामीले अनुगमनका क्रममा अथवा चाहिँ विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्दाखेरि उहाँहरूले विद्यालय स्तरमा विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू, सदाचारलाई प्रमोसन गर्ने खालका, सदाचारलाई चाहिँ अभिवृद्धि गर्ने खालका, प्रमोसन गर्ने खालका गतिविधिहरू समावेश गरेर अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्नुभएको छ। र विद्यालय स्तरमा अथवा समुदाय स्तरमा हुने विभिन्न खालका निर्माण कार्यहरूमा पनि केही सूक्ष्म निगरानी राख्ने खालका कुराहरू, त्यहाँका भएका विकास निर्माणका कामहरू सही ढङ्गले अगाडि बढेका छन् कि छैनन्, गुणस्तरीय निर्माणका कार्यहरू चाहिँ भएका छन् कि छैनन् भन्ने सन्दर्भमा चाहिँ निगरानी गर्ने खालका कुराहरू पनि गर्नुभएको छ। जुन कुरा अहिले आवश्यक पनि हो। विद्यालय स्तरबाटै विद्यार्थीहरूले सदाचारितातर्फ चाहिँ उन्मुख भए भने अवश्य पनि हाम्रो देशलाई अथवा हाम्रो समाजलाई सदाचारतर्फ उन्मुख गराउन चाहिँ अलिकति सजिलो पनि हुन सक्छ।
अब यो बाल क्लब छ जुन विद्यालय, हरेक विद्यालयहरूमा, त्यसलाई चाहिँ सदाचारिता बाल क्लब बनाउँदा के होला?
यो विषयमा चाहिँ अब हामीले अब यस्तो छ, अब एउटा काउ राष्ट्र नेपालको अभियान अन्तर्गत सदाचारिता क्लबहरू गठन भए होइन। अब यो शब्द आफैमा पनि एकदमै मर्मस्पर्शी शब्द छ। अहिले वर्तमान अवस्थामा हाम्रा चाहिँ सदाचारितातर्फ हाम्रा गतिविधिहरू अगाडि बढे कि बढेनन्, हाम्रा बालबालिकाहरूलाई अहिलेदेखि नै त्यो सदाचारितातर्फ उन्मुख गराउनको लागि त्यो नामै नै सदाचारिता क्लब राख्यौँ भने अझै चाहिँ नाम अनुसारको काम गराउन सजिलो पनि हुनसक्छ। अहिले चाहिँ हामीले बाल क्लबहरू त गठन गरिराखेका पनि छौँ धेरै विद्यालयहरूमा, र त्यो नामै सदाचारिता क्लब राखेर अगाडि बढ्नको लागि पनि हाम्रा जनप्रतिनिधिहरू विशेष गरेर अब हामीले कार्यविधि बनाउँदाखेरि बाल क्लब गठन सम्बन्धी कार्यविधि, गठन तथा सञ्चालन सम्बन्धी कार्यविधि बनाएर बाल क्लबहरू गठन गर्ने हो भने चाहिँ उहाँहरूसँगको पनि एउटा अन्तर्क्रिया गरेर र यो शब्दमा त्यति धेरै आपत्ति हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो यसलाई स्थानीय पाठ्यक्रममा वा केन्द्रले नै पाठ्यक्रममा राख्दा चाहिँ कतिको उपयोगी होला यो सदाचारिता विषयलाई?
होइन, यो सदाचारिता भनेको अहिले हाम्रा बालबालिकाहरूलाई अब एक्कासी गएर भनौँ न विद्यालय स्तरको शिक्षा पुरा गरिसकेपछि हामी सदाचारितातर्फ लान्छौँ भन्दाखेरि चाहिँ त्यति सजिलो छैन होइन। बालबालिकाहरूलाई सानो उमेरदेखि नै हाम्रा सदाचारिता भनेको के हो, कस्ता खालका कुराहरूलाई चाहिँ हामीले सदाचारिता भन्ने, हामीले चाहिँ कसरी सदाचारी बन्ने भन्ने खालका कुराहरू चाहिँ बालबालिकाको त्यो सानो बालबालिकाहरूको मस्तिष्कमा भर्न सक्यौँ भने त्यो एकदमै सजिलो हुन्छ। त्यसकारणले यो स्थानीय पाठ्यक्रमदेखि लिएर हाम्रो चाहिँ राष्ट्रिय पाठ्यक्रममा पनि यस्ता खालका विषयवस्तुहरू समावेश गर्नु जरुरी छ। हाम्रो नगरपालिकाको सन्दर्भमा कुरा गर्दाखेरि स्थानीय पाठ्यक्रम निर्माण नभइसकेको अवस्था भएको कारणले गर्दाखेरि के अंश चाहिँ सदाचारिताका कुराहरू चाहिँ राख्न सकिन्छ जस्तो मलाई लाग्छ।
जस्तो यो सदाचारिता क्लब मार्फत भएको गतिविधिले शिक्षक अनि त्यहाँ सदाचारिता क्लबका सदस्यहरू, विद्यार्थीहरू अनि त्यो मार्फत अभिभावकमा केही परिवर्तन ल्याउन सकिएको छ, के लाग्छ यहाँलाई?
अब हामीले ठ्याक्कै अब त्यो सदाचारिता क्लबका गतिविधिहरूलाई समुदाय स्तरसम्म त्यसले चाहिँ के खालको योगदान पुर्यायो भन्ने ढङ्गले हामीले एउटा सर्वेकै रूपमा चाहिँ गर्न चाहिँ पाएका छैनौँ। तर पनि हामीले जुन खालका बालबालिकाहरूका गतिविधिहरू हेर्दाखेरि अवश्य पनि बालबालिकाहरूले आफूले सिकेको कुराहरू समाजसम्म त पुर्याउँछन्, अभिभावकसम्म पुर्याउँछन्। त्यसले गर्दाखेरि समाजलाई अथवा विद्यालयलाई अथवा तपाईँको समग्र रूपमा देशलाई नै परिवर्तन गर्नको लागि सदाचारिता क्लबका गतिविधिहरू चाहिँ अगाडि बढिरहेका छन्। त्यसमा चाहिँ हामीले स्थानीय तहले अझै सहकार्य गरेर अगाडि बढ्न सकियो भने विद्यालयमा सदाचारिता क्लब गठन गर्ने र सञ्चालन गर्ने कुरालाई अगाडि बढाउन सकियो भने अझै त्यो चाहिँ समुदाय स्तरसम्म पुग्छ भन्ने मलाई लाग्छ।
यो कुराकानी सँगसँगै आजको लागि कार्यक्रम हाम्रो पालिकाको निर्धारित समय सकिएको छ। कार्यक्रमको बारेमा तपाईँको विचार, प्रश्न कुनै भए हामीलाई लेखेर पठाउनुहोला। हामीलाई लेखेर पठाउनको लागि हाम्रो ठेगाना हो कार्यक्रम हाम्रो पालिका, सामुदायिक सूचना network CIN, post box number 19324, Kathmandu. हाम्रो इमेल ठेगाना हो sajhakhabar@gmail.com।
हामीलाई Facebook page community information network CIN र ट्विटर ह्यान्डल @CIN साझा खबरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
हवस् त, अर्को हप्ता कार्यक्रम हाम्रो पालिकामा फेरि भेटौँला। तबसम्मको लागि प्राविधिक साथी सुभाष पन्त, म लील प्रकाश चन्द
अनि म सुशीला श्रेष्ठ पनि बिदा हुन्छौँ। नमस्कार।